यो दिदीको भिडियो कहिलेकाहीँ त ठिकै लाग्छ, कुनै कुनै त पागलै हो जस्तो लाग्छ, के कुरा गर्छ के कुरा गर्छ भन्नुहुन्छ के। म चाहिँ त्यो पढिरहँदा सोचिरहेको छु होइन, धन्न म सफल भएछु भनेर कहिलेकाहीँ मात्र लाग्दो रहेछ है। सधैँ ठिक लाग्यो भने त त्यो पनि मैले राम्रो काम गरेर आएर हिँड्छु भनेर के हुन्छ। किन भन्नु न, हाम्रोमा चाहिँ बानी कस्तो छ भन्दाखेरि नाइ भन्न नसक्ने, नजान्ने, कसैले भनेको सहन नसक्ने, आफूभन्दा फरक विचार गरेर राख्यो कसैले भने ए कहाँ हुन्छ भनेर त्यो फरक विचारलाई पनि विश्लेषण गर्न सक्ने, क्रिटिकल थिङ्किङ हुन्छ नि, ए यस्तो पनि हुनसक्छ है, यस्तो पनि हुनसक्छ है भनेर सोच्न नसक्ने, ए कस्तोसम्म पुगेको छौँ भनेर के। र अर्को कुरा चाहिँ नि, मेरो उद्देश्य भनेको मलाई सबैले हजुर हजुर हाई हाई ठिक ठिक भन्यो भन्ने होइन, मेरो उद्देश्य भनेको रिफ्लेक्सन गर्ने हो। के कुराले मान्छेलाई तनाव दिन्छ, के कुराले समस्याको रूपमा आउँछ, कस्तो कस्तो परिस्थितिहरूमा बेटा मान्छेहरू गुज्रिरहेका छन्, के के भइरहेको छ, तपाईँहरूलाई यस्तै भयो भने कसरी तपाईँले चाहिँ नि सुल्झाउनुहुन्छ समस्याहरूलाई भनेर मैले आइडिया मात्र ए यस्तो पनि हुनसक्छ यस्तो पनि हुनसक्छ भनेर भन्ने हो लिएर आएको। मैले कसैको समस्या सुल्झाउने पनि होइन, तपाईँहरू आफैले निर्णय गर्ने कुरा हो। इन्फर्मेसन भएपछि नलेज भन्छ नि, ज्ञान नै सबभन्दा ठुलो चाहिने अस्त्र हो के। हामीलाई त्यो भएपछि हामीले ठिक बेठिक भनेर छुट्याउन सक्छौँ है। अर्को कुरा, कसैमा परिवर्तन लिएर आउनु छ भने यसलाई कग्निटिभ डिजोनेन्स हुन्छ कि यो भाइ जुन स्टेटमा हुनुहुन्छ नि, यो दिदी मन पनि पर्छ म तर मन पनि पर्दैन, यो भनेको ठिकै जस्तो पनि लाग्छ, तर कहिलेकाहीँ त कस्तो अर्कै तरिकाको कुरा गरिदिन्छ कि मैले सोचेको भन्दा के, मलाई चाहिँ च्यालेन्ज फिल हुन्छ। अनि कुनै बेला पनि आफूलाई च्यालेन्ज फिल भयो, चुनौती महसुस भयो भने चाहिँ त्यसलाई रिजेक्ट गर्ने भनेर हामीले त्यसरी सिकिरहेका छौँ नि त बच्चादेखि होइन। केही कुरा पनि आफूलाई चाहिँ नि थ्रेटन फिल भयो अथवा हुन्छ नि कुनै कुराले मलाई चाहिँ नि चेन्ज हुनुपर्ने बाध्यता अथवा मैले गरिरहेको कुरा ए यस्तो होइन यस्तो गर भनेर भन्यो कसैले भन्यो भने त ए मैले गरिरहेको ठिक थियो त आएर को भन्ने भनेको जस्तो पनि त लाग्छ नि। कसैलाई पनि आफूले गरिरहेको भन्दा फरक खालको कुरा गर, किनभने यस्तो गरेको अलिक मिलाएको छैन कि यो भनेको छैन भने त हामीले त सुरुमै त नयाँ आइडियालाई त रिजेक्ट गरिन्छ नि त होइन। तपाईँलाई सोच्नको लागि कम्फर्ट जोनबाट निस्केर बाहिर निस्क र सोच हेर भनेको हो नि त। अहिलेसम्म मलाई यति कम्फर्टेबल भइरहेछ, ए आनन्द छ, केही चेन्ज गर्यो भने त म आफै पनि त चेन्ज हुनु पर्यो नि त, आफूलाई चेन्ज हुनको लागि त गाह्रो हुन्छ होइन। तर I'm so glad कि यो के कुरामा भन्दाखेरि तपाईँको चाहिँ कग्निटिभ डिजोनेन्सको स्टेटमा हुनुहुन्छ के, यस्तो कुरा मैले गरिरहेको छु तर गर्नुपर्ने यस्तो हो। हामीले क्रिएट गर्ने भनेको नै मान्छेमा चेन्ज आउने भनेको, परिवर्तन आउने भनेको नै भनेको मैले चाहिँ यस्तो यस्तो गरिरहेको छु यस्तो तरिकाले, तर यस्तो अर्को तरिकाले पनि गर्न सकिन्छ, गर्नुपर्ने हो कि भनेको गरेर तपाईँले एउटा इन्टरटेन गर्नुभएको छ नि त्यो आइडिया के, मैले यस्तो गरिरहेको छु तर मैले यस्तो गर्नुपर्ने यस्तो भनेर, त्यो इटसेल्फ नै पनि पोजिटिभ हो के। त्यो भनेको एकदम राम्रो रूपमा तपाईँको माइन्ड चाहिँ ओपन रहेछ क्या। कति कुरामा चाहिँ हामी रिजेक्ट हुन्छौँ होइन, कतिजनाले चाहिँ यस्तो उस्तो भनेर पुरै रिजेक्ट गर्छन् होइन, आइडिया एउटा एक्सट्रिममा लगेर होइन पुरै मान्छे खत्तमै हो, डिस्ट्रोय नै। तर तपाईँले चाहिँ नि होइन यो पनि छ, अब तपाईँ आफै विचार गर्नुहोस् न, तपाईँको मनभित्र पनि एउटा राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष हुन्छ। कसले जित्छ त भन्दाखेरि जुनलाई तपाईँले धेरै खुवाउनुहुन्छ त्यही नै हो होइन। फिड जसलाई गर्नुहुन्छ, तपाईँले राम्रो राम्रो कुरालाई फिड गर्नु, खाना खुवाउनु भयो भने राम्रो कुराले जित्छ, नराम्रो कुरालाई फिड गर्नुभयो भने नराम्रो कुराले जित्छ। त्यस्तै हो कि हामी हरदम हर पल चाहिँ हाम्रो मनमा हामीले सबैजना सक्षम छन्, सबैजना सोच्न सक्छन्, हाम्रो क्रिटिकल थिङ्किङ छ, हामीले सबैजना चाहिँ यति पावरफुल छन्, यति धेरै कुराहरू सोच्न सक्ने, आफ्नो निर्णय गर्न सक्ने हुन्छ कि। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामीसँग त्यो छ भन्ने नै थाहा हुँदैन कि। अनि यस्तो कम्फर्टेबल जीवनमा कम्फर्ट जोनमा बसिरहेका हुन्छौँ कि होइन, कसैले अलिकति यसो गर नि त, यसो गर नि त भन्ने बित्तिकै त्यो आफूलाई छ नि आफ्नो कम्फर्ट जोनबाट निस्किनलाई अलिकति डर लागेको पनि भयो होइन, अहिलेसम्म ठिकै थियो किन गर्नु पऱ्यो भने जस्तो पनि हुन्छ, र अलिकति च्यालेन्ज पनि फिल भयो हो होइन, ए मलाई यसले नराम्रो भन्यो है। कसैले तपाईँले गरिरहेको कुरा ए अर्को तरिकाले पनि गर्न सकिन्छ है, म भए यस्तो गर्थेँ भनेर भन्यो भन्दा तपाईँलाई रिजेक्ट गरेको होइन क्या, तपाईँलाई नराम्रो भनेको होइन। हामीले चाहिँ टु पर्सनल लिइन्छ के, आफ्नो आइडेन्टिटी नै आफूले गरेको कुरा ठिक हो र सही हो भन्नेमा बनाइन्छ के। अनि मलाई एकदम मन के कुरा पर्यो भन्दाखेरि यो कमेन्टमा चाहिँ नि, अब तपाईँले शब्द पागल भन्नुभयो, अब त्यो हाम्रो नेपाली समाजमा पागल भनेको एउटा हिसाबले छ नि एक्सट्रिममा भन्ने खालको हो। मैले त्यसलाई पर्सनली केही पनि लिँदिनँ, किनकि तपाईँले मलाई भन्नुभएन त्यो त्यसले के दर्शाउँछ भन्दाखेरि त्यो बिलिफ सिस्टमलाई चाहिँ च्यालेन्ज भयो, तपाईँको सोचाइलाई तपाईँको विचारलाई चाहिँ च्यालेन्ज भएको महसुस भएको हो नि त, परिवर्तन हुनुपर्ने हो कि भन्ने कारको त्यो एउटा सम्भावना आयो नि त, उब्जियो नि त। त्यही भएर तपाईँले त्यो थ्रेटन फिल भएर त्यसरी एक्सप्रेस गर्नुभयो होइन। तपाईँले ए यो दिदीको कहिलेकाहीँ त कुरा ठिकै लाग्छ, तर कहिलेकाहीँ चाहिँ कस्तो यस्तो पनि हुन्छ र भनेको जस्तो लाग्ने जस्तो कुरा गर्नुहुन्छ, मलाई त कस्तो विश्वास गर्ने गाह्रो लाग्छ, मलाई त डर पो लाग्छ क्या भनेर भन्यो भने त्यो शब्द चयन चाहिँ अलिक नमिलेको हो नि त। तर मैले त्यसलाई पर्सनली लिँदिनँ, किनकि मैले तपाईँलाई एकजनालाई पनि भनेको होइन, तपाईँले मलाई पनि भन्नुभएको होइन कि त्यो बिलिफ सिस्टमलाई भन्नुभयो नि त, तपाईँको आफ्नो बिलिफ सिस्टमलाई च्यालेन्ज भएको भनेर एक्सप्रेस गर्नुभयो हो नि त होइन। त्यही भएर र अर्को कुरा के राम्रो भयो भने कोही मान्छेसँग पनि म फुल्ली ब्लाइन्डली यो मान्छेले जे भन्छ एकदम सही हो भनेर ट्रस्ट गर्छु भनेर त्यो कहिले पनि नगर्नु। कसैसँग एसोसिएसन क्या, आइडेन्टिफिकेसन विथ एसोसिएसन हुन्छ नि, कोही मान्छेसँग चाहिँ मैले उसले जस्तै यो गरेँ त्यो गरेँ त्यो गरेँ भने म उस जस्तै हुन्छु भनेर जुन खालको एउटा भ्रममा बाँचिरहेका हुन्छौँ नि, त्यो चाहिँ रहेनछ। That's very good के। मलाई पनि म कति कुरा चाहिँ कसैले पनि मलाई मेरो कुरालाई होइन, कसैले पनि मलाई 100% 100% सही छ यो छ भनेर भनेको मलाई राम्रो लाग्दैन, किनकि तपाईँ चेन्जै हुन चाहनु भएन कि त्यसपछि अलिअलि छ नि हो हो भन्नु है। जब को मान्छे चेन्ज हुन्छ भन्दाखेरि जसले चाहिँ नि नराम्रो सोध्छ र बिस्तारै उसको थट बिलिफले सिस्टमलाई चाहिँ च्यालेन्ज हुन्छ भने अनि बिस्तारै त्यो मान्छे परिवर्तन हुन्छ के, त्यो मान्छेको जीवनमा चेन्ज आउँछ के, परिवर्तन आउँछ। मलाई चाहिँ त्यो लाग्छ। तर एकदम खुलेर एउटा के कुरामा खुसी छु भन्दाखेरि सबैले खुलेर आफ्नो मनको कुराहरू भन्नको लागि, एक्सप्रेस गर्नको लागि चाहिँ एउटा वातावरण बनेको छ, एउटा समुदाय, एउटा कम्युनिटी बनेको छ के। अनि I'm so proud के, तपाईँहरूको पनि म एकदम गर्वान्वित छु। शब्द नि आउँदैन क्या, अङ्ग्रेजीमा भन्न सजिलो हुन्छ। म आफैमा पनि यस मैले केही न केही गरिरहेको छु भनेको जस्तो लाग्छ कि। धेरै धेरै माया तपाईँलाई।